Hello, welcome to my channel. साथीहरू सबैजना आरामै हुनुहुन्छ होला। आज फेरि तपाईँहरूको माझमा जोडिन पाएको छु र यो भिडियोलाई एकदमै स्पेसल बनाउनको लागि चाहिँ हामीले चाहिँ चिकन बिरयानी बनाउँदैछौँ र यो बिरयानीको रेसिपी चाहिँ यो भिडियो अन्त्यसम्म हेरेर चाहिँ तपाईँले माया देखाइदिनु होला र तपाईँहरूले केही सिक्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु।
म चाहिँ अहिले दोकान जाँदैछु साथीहरू, किन भन्दाखेरि चिकन बिरयानी बनाउँदैछौँ नि त, त्यसको लागि चाहिँ दही चाहिन्छ। दही चाहिएको हुनाले चाहिँ हामी दही लिन जाँदैछौँ, थोरै अगाडि छ। अहिले चाहिँ हामी पसलमा आइपुग्यौँ र अङ्कलले चाहिँ के चाहियो भन्नुभएको थियो। अङ्कलले चाहिँ हामीले चाहिँ भिडियो बनाएको देख्नुभयो नि त, अनि अङ्कलले के बनाएको भन्नुभएको थियो। अनि हामीले चाहिँ केही पनि होइन अङ्कल भनेर चाहिँ म हाँसेको थिएँ। अनि अहिले चाहिँ अङ्कलले चाहिँ किन भिडियो बनाएको र कहाँ हाल्ने हो भनेर सोध्नु भएको थियो। अनि हामीले चाहिँ कहीँ पनि होइन अङ्कल भन्दै थियौँ र हामीले चाहिँ जबरजस्ती अङ्कललाई चाहिँ हेलो हाई गर्न पठाएका थियौँ। अनि चाहिँ कहाँ हाल्ने हो र यो भिडियो? ल thank you.
हजुर कहीँ गएको छैन।
मैले चाहिँ दही लिएर आइसकेँ साथीहरू। अब चाहिँ
अहिले चाहिँ हामीले चाहिँ बिरयानीको लागि चामल भिजाउँदैछौँ साथीहरू। बिरयानीको लागि पुरै हामी 4-5 जना छौँ, 5 जनाको लागि यो इनफ हुन्छ। यो भिजाइसकेपछि चाहिँ हामीले चाहिँ बल्ल यसलाई रेडी गर्नको लागि चाहिँ हामीले भिजाउँछौँ।
चामल चाहिँ एकछिन रेस्ट गर्न छोड्छौँ हामीले चाहिँ त्यो चाहिँ। र त्यतिन्जेलसम्म चाहिँ हामीले के गर्छौँ भन्दा यो पेस्ट बनाउनु पर्ने हुन्छ नि त मेरिनेटको लागि, अदुवाको र लसुनको। त्यसको लागि चाहिँ पेस्ट गराउनको लागि चाहिँ मैले अदुवा काट्दैछु। त्यस्तरी चाहिँ मलाई कटिङ चाहिँ आउँदैन साथीहरू, त्यसलाई स्किप गरिदिनु होला। र
यो चाहिँ हाम्रो साबुत मसला है, बिरयानीको लागि हामी रेडी गर्दैछौँ। यो चाहिँ साथीहरू बिरयानीको मसला, जुन चाहिँ स्पेसल मसला हुन्छ। बिरयानीलाई एकदम स्वादिष्ट बनाउनको लागि चाहिँ हामीले चाहिँ यो युज गरिरहेका छौँ। हुन्छ साथीहरू, बिरयानी स्पेसल मसला हो है। अनि तपाईँलाई मैले अगाडि नै देखाइसकेको छु। त्यसलाई चाहिँ हामीले चाहिँ ग्राइन्ड गर्नुपर्ने हुन्छ। यस्तो छ साथीहरू, हामीले चिकन लिएका छौँ र यो गार्लिकको पेस्ट रहेको छ। हामीले म्यारिनेट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ यो नुन, थोरै नुन, थोरै यो स्पेसल मसला र थोरै बेसवार, थोरै यो धुलो मसला। म्यारिनेट गर्दा थोरै दही पनि हाल्नुपर्ने हुन्छ, थोरै दही रहेको छ। साथीहरू हामीले चाहिँ मिक्स गरिसकेछौँ। अहिले फाइनलमा यस्तो आएछ कलर र यसलाई चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, होइन भेनाजु? आधी घन्टा रेस्ट गर्नुपर्ने हुन्छ। र हेलो साथीहरू, अहिले चाहिँ हामीले चाहिँ यो पानी तताउन छोडिरहेका छौँ। यो पानी किन तताउँदैछौँ भने यो राइसको लागि हाफ फ्राई, सरी हाफ बोइल गर्नु। साथीहरू पानी अहिले उम्लिसकेको छ र अहिले हामीले चाहिँ हाफ बोइलको लागि चाहिँ राइस हाल्दैछौँ। यो चाहिँ हामीले चाहिँ हाफ बोइल राइसलाई चाहिँ हाफ बोइल गर्नुपर्ने हुन्छ, होइन भेनाजु? हाफ बोइल गरेर धेरै होइन, कति मिनट भेनाजु बोइल गर्ने? 20-25 मिनट। भेनाजुको अनुसार चाहिँ 20-25 मिनट चाहिँ बोइल गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो प्याजलाई चाहिँ ब्राउन गर्दैछौँ। साथीहरू ब्राउन भनेको अलिक थोरै थोरै कालो भएको छ साथीहरू, एडजस्ट गर्नु ल, त्यस्तो डढ्न चाहिँ डढेको छैन। अहिले चाहिँ यो पेस्ट चाहिँ यो के को लागि भुट्दैछौँ भने यो मासु चिकनको लागि हो। त्यसपछि अहिले यो प्याज आयो। अब यसलाई हामीले चाहिँ एकछिन भुट्छौँ र यसलाई एकछिन के गर्छौँ, ढाक्छौँ। स्मेल यस्तो कडक आहा।
हाफ बोइल गरेको चामललाई चाहिँ हामीले छुट्टै राखेका छौँ साथीहरू, पानी तैरिन्छ भनेर चाहिँ छुट्टै राखेका छौँ।
मेरो आइडीमा मेरो आइडीको नाम रहेको छ प्रधान विक्रम। मैले टाइटल तल त्यो टाइटलमा डिस्क्रिप्सन गर्नुहुन्छ अनि ममा सब्सक्राइब हान्नुहोस् है।
अहिले चाहिँ हामीले यो नर्मल मसला हालेका छौँ साथीहरू ग्रेभीको लागि। यो ग्रेभी चाहिँ एकदमै राम्रो कलरमा आएछ। र यो थोरै मसला पाकिसकेपछि चाहिँ हामीले चाहिँ यो टमाटर मैले काटेको थिएँ, टमाटर चाहिँ हाल्नेछु। हेलो साथीहरू, अहिले चाहिँ हामीले ग्रेभी चाहिँ पाकेर सकिसक्यो। यस्तो छ।
यो पाकिसकेको ग्रेभीलाई चाहिँ हामीले चाहिँ अर्को भाँडामा सिफ्ट गर्दैछौँ। यो किन गरिरहेको छौँ भन्दा साथीहरू, हामीले चाहिँ यो दम बिरयानी बनाउँदैछौँ नि त। दम बिरयानीको लागि चाहिँ लेयर बाई लेयर गर्नुपर्ने हुन्छ र लास्टमा चाहिँ दम दिनुपर्ने हुन्छ नि त साथीहरू। त्यसको लागि चाहिँ हामीले फर्स्ट लेयरमा चाहिँ चिकन राख्छौँ, त्यसपछि राइस, फेरि चिकन, फेरि राइस गर्दै चाहिँ तिन लेयर बाई लेयर राख्नुपर्ने हुन्छ साथीहरू, अनि एकछिन छोडिदिनु पर्ने हुन्छ। हाम्रो फाइनल रिजल्ट चाहिँ यस्तो आएको छ साथीहरू। कस्तो भएको छ राम्रो कमेन्ट दिनु होला। होपफुल तपाईँहरूले पनि केही सिक्नु भएको छ होला भन्ने आशा छ र आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो रेसिपीहरू तपाईँहरूको माझ प्रस्तुत गर्दै जानेछु साथीहरू। त्यतिन्जेलसम्म बाई, टेक केयर सबैजनालाई।